Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म मम्मीको खोरमा छु, हजुरहरूले देख्न सक्नुहुन्छ है। अनि आज चाहिँ मैले फेरि बाख्राकै भिडियो लिएर आएको छु क्या हजुरहरूलाई देखाउनको लागि। अनि कतिजनाले चाहिँ कमेन्टको रिप्लाई किन नदिनु भएको, कति धेरै कमेन्ट गरेको छ, एउटाको रिप्लाई पनि दिनुभएको छैन भनेर भनिरहनु भएको छ। अनि त्यो कमेन्टहरूको रिप्लाई चाहिँ म यहाँ भिडियो मार्फतै दिनेछु तपाईँहरूलाई। तपाईँहरूले के के क्वेसन गर्नुभएको थियो त्यो सबै म चाहिँ मम्मीलाई सोधेर यही भिडियो मार्फत हजुरहरूलाई म चाहिँ एन्सर दिन आएको। हजुरहरू नरिसाउनु होला है कमेन्टको रिप्लाई दिएन भनेर। मेरो पनि सानो बाबु छ अनि म नि भ्याउँदिनँ, अनि मम्मी पनि यता बाख्रा खोरमा यताउता गर्दा भ्याउनुहुन्न कि, अनि त्यही भएर चाहिँ यही भिडियो हजुरहरूको कमेन्टको रिप्लाई चाहिँ है। अनि हजुरहरूलाई अब कुर्नु पर्यो, एन्सर दिनु भएन कमेन्टको भनेर नराम्रो लागेको छ भने चाहिँ त्यसको लागि माफी चाहन्छु। अब म चाहिँ मम्मीको खोरतिरै जान्छु अनि हजुरहरूको क्वेसनहरूको एन्सर दिन्छु है त। अहिले चाहिँ हाम्रो यो यिनीहरूलाई हामीले थुनिसक्यो कि, अब मेरो नि फेरि बच्चा स्कुलबाट लिएर आउँदाखेरि ढिलढिलै हुन्छ, यिनीहरूलाई थुनिसक्यो। रातिलाई चाहिँ यिनीहरूलाई यसरी लामो परालले मजाले दिने, आनन्दले खान्छ अरे। अनि एउटा नयाँ खुसीको खबर पनि छ है साथीहरू, हाम्रो यहाँ बाख्राले चाहिँ दुईवटा बोका बोका पाएको छ क्या यहाँ। खोइ मम्मी लिनु त, भर्खर दुध खाएर राखेको। ए यो सेती माउले पाएको यो दुईवटा, हाम्रो चाहिँ यो बोका हो। खोइ यता यता माथि देखाउनु न।
दुइटै बोका
यो दुईवटा बोका चाहिँ अहिले यिनीहरूले पाएको, राम्रो छ यिनीहरू पनि। अनि यहाँ अरू सबै बच्चाहरू अब थुन्नलाई लिएर आउनु भएको रहेछ। सानो बच्चाहरूलाई चाहिँ हामी यसरी यहाँ तातोमा राख्छौँ, अनि धेरै चिसो भएको बेला चाहिँ हिटरमा पनि राख्छौँ। चाहिँ यहाँ कमेन्टहरू टन्नै आएको थियो कि मम्मी, अनि त्यही भएर कमेन्टको रिप्लाई अब तपाईँ नै दिनु, तपाईँले बोल्यो भने चाहिँ छोटो हिसाबले राम्रोसँग बुझाउन सक्नुहुन्छ भनेर पनि कमेन्ट आएको थियो, त्यही भएर तपाईँलाई नै बोल्न लगाइदिएको मैले। अनि हाम्रो अबिन पोखरेलज्यूले चाहिँ कति लगानीबाट सुरु गर्दा व्यवसाय गर्न सकिन्छ भनेर भन्नुभएको थियो कि
मलाई झन् बोल्नै नआउने, के बोल। आफूसँग भएको लगानी अनुसारको, अब मसँग टन्नै छ भएको भए म पनि अर्को ठाउँमा गएर जग्गा टन्नै लिएर लिजमा लिएर भए पनि अनि टन्नै पाल्थेँ। आफ्नो गच्छे अनुसारै सुरु गर्ने। आफूसँग कति छ, 1 लाख, 2 लाख, 5 लाख, 50 लाख, 1 करोडदेखि सुरु गर्न मिल्छ।
है।
तर 1 लाखदेखि पनि सुरु हुन्छ कि थोरैबाट पनि सुरु हुन्छ।
होइन, थोरै लगानीले सुरुमा कति हाल्ने?
एउटा दुइटा बाख्रा पालेर आफ्नो अरू पनि केही काम छ छुट्टै भनेदेखि चाहिँ एउटा दुइटा बाख्राबाट सुरु गर्दा नि हुन्छ। अब होइन मसँग लगानी छ, राम्रोसँग गर्छु, ठुलै हिसाबले गर्छु, घरको फ्यामिली पुरै मिलेर गर्छु भन्ने हो भने चाहिँ 10वटा 15वटादेखि सुरु गर्नु न। एकैचोटि त गाह्रो हुन्छ धेरै गर्दा त।
अनि चराएर पालन गर्नुहुन्छ कि बाँधेर हो भनेर भन्नुभएको थियो, उहाँले नै भन्नुभयो है यो चाहिँ अबिन पोखरेल।
म चाहिँ बाँधेर भन्दा पनि माउहरूलाई चाहिँ बाँध्छु, ठुल्ठुलो छ, लामो लामो सिङ छ, हान्छ भनेर। बच्चाहरूलाई चाहिँ छोड्छु, किन भन्दा खसीहरू जति खुल्लामा हिँड्न पाउँछ नि त्यति नै जिउ बढ्छ उनीहरूको।
अनि कन्ट्याक्ट नम्बर दिनु, म काठमाडौँबाट हो भन्नुभएको छ। अब कन्ट्याक्ट नम्बर त छोडिदिइ नै राखेको छ, हजुरहरूले हाम्रो भिडियो हेर्नु होला, त्यहीँनिर कन्ट्याक्ट नम्बर पनि छोडेर राखेको छ।
दिइरहेको छ नि, लेखिरहेको छ,
अनि उहीँ अबिन पोखरेलज्यूले नै फेरि अर्को पनि कमेन्ट गर्नुभएको रहेछ, म अहिले विदेशमा छु, नेपाल आएर व्यावसायिक बन्न मन लागेको छ, चराएर पालन गर्न मिल्छ भनेर भन्नुभएको छ
मजाले मिल्छ। चराउने ठाउँ आफ्नो जग्गा जमिन छ भने त चराएर मजाले पाल्न मिल्छ।
है।
जति चराउँदाखेरि यिनीहरू खुसी हुन्छ त्यति थुन्दाखेरि खुसी हुँदैन कि, यिनीहरू खुल्लै बस्दाखेरि रमाउने हो।
अनि चराउँदाखेरि होइन, अब डक्टरले भन्नुहुन्छ नि चराउँदाखेरि कुकुर बिरालोको पिसाबहरू पर्दाखेरि रोग आउँछ।
त्यो मात्र होइन, चराउँदाखेरि चाहिँ यो आन्तरिक परजीवी भनेपछि भित्री भयो, यो बाहिर परजीवीहरू चाहिँ एकदम लाग्छ कि तिनीहरूलाई, किर्ना, यो उपियाँ, जुगाहरू त्यस्तोहरूबाट बचाउनु पर्ने हुन्छ, सुई दिइराख्नु पर्ने हुन्छ। त्योभन्दा बरु थुनेर राख्दाखेरि चाहिँ यस्तो केहीको डर भएन। घाँस पनि आफूले छानेर ल्याउने, उनलाई छोडेर चढाउँदा चाहिँ मन लागेको घाँस खाइदिन्छ कि।
भएन।
यो उन्नत जातको बाख्राहरूले त झन् घाँसै चिन्दैन, बरु लोकलले घाँस चिन्छ। अनि एकचोटि हाम्रो पहिला पहिला छोड्ने बेलामा होइन त पेट फुल्यो, फुड पोइजन भएछ, त्यो घाँस पनि कति थरीको जुत्छ क्या तिनीहरूलाई।
त्यही भएर सकभर जङ्गलको खुवाउने, जङ्गलमा बरु
आफैले छानेर ल्याएर खुवाउने।
अब यतै लोकल घाँसहरू भुइँको खुवाउँदा चाहिँ हल्का रिस्क चाहिँ हुन्छ।
मैले त जङ्गलकै घाँस ल्याउँछु, यो भुइँको घाँसमा त कुकुर बिरालोहरूले पिसाब गरेको हुन्छ, अनि त्यसले चाहिँ उनीहरूलाई जुगा पेट खराब भइरहेको छ, जुगा सुगा परिरहन्छ, औषध छिटो छिटो खुवाउनु पर्ने हुन्छ। अनि त्यही भएर म चाहिँ थुनेरै राख्छु। थुनेर भन्दा नि एक कट्ठा जति जग्गामा घेरे।
अनि सक्नुहुन्छ भने बरु जग्गा लिने, घेर्ने, घाँस रोप्ने, बरु त्यही खुवाउने, त्यही चराउने होइन
त्यही खुवाउने। अहिले मैले पनि घाँसको लागि जग्गा भन्दैछु, अब हेरौँ मिल्यो भने रोप्छु होला।
है। अनि तपाईँलाई पराल कसरी खुवाउनुहुन्छ भनेर पदम बहादुर थापाज्यूले भन्नुभएको छ। बाख्रालाई कसरी खुवाउनुहुन्छ र राँगा कसरी
अब उहाँलाई चाहिँ कसरी बानी लगाउने हो? अब भुसा खुवाउन बानी लगायो भने भुसा मात्र खान्छ, पराल टुक्रा गरेको पाइन्छ किन्नलाई।
होइन?
अब यो खुवाउन लगायो भने यो मात्र खाने बानी हुन्छ। यो ठुलो खालको चाहिँ मैले राँगालाई भनेर मगाएको, मेरो चाहिँ बाख्राले पनि खाइदियो, खान्छ।
खान्छ है।
मेरो बाख्रा चाहिँ धेरै ज्ञानी छ, खसीपठा सबै।
यसो मिसाएर यसो बानी गराउने खुवाउनलाई घाँसमा।
सुरुमा चाहिँ पिठो सिठो छरेर बानी गर्नै पर्छ। एक टाइम घाँस, एक टाइम पराल, एक टाइम भुसा राखेर खुवाउने, आफूले बानी गराउने हो नि त्यो त।
अनि तपाईँलाई राँगा पाल्न सजिलो कि बाख्रा पाल्न सजिलो सिस्टर भनेर सोध्नु भएको छ है। उहाँ पनि अबिन पोखरेलज्यू नै हो।
सजिलो चाहिँ राँगा सजिलो रहेछ, तर मेरो चाहिँ यो हातले गर्दा पनि नहुने भएर तान्न गाह्रो कि तिनीहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्नु पर्यो त्यो दिसा पिसाब सोर्ने बेलामा होइन। हाम्रो त व्यवस्थित त्यो ढलान गरेको ठाउँ होइन, यस्तै खुल्लामा ग्रेबल ओछाएर माथिबाट पराल ओछाएर राखेको छ। तिनीहरूलाई के भन्छ, सोत्तर ओछाएको भन्छ क्या अरे। मलाई पनि भर्खर भर्खर पाले हो, त्यति साह्रो थाहा त छैन। तर सजिलो चाहिँ हल्का फुल्का राँगा सजिलो। एकचोटि घाँस दिएपछि पराल दिएपछि 2-3 घन्टालाई आराम भयो। एकचोटि पानी खाँदा 1.5 बाल्टिन खाइदिन्छ, 3 घन्टा 2 घन्टालाई आराम भइदियो। अब बाख्रा चाहिँ त्यस्तो होइन नि त, बाख्रा त 2-2 घन्टामा खुवाइराख्नु पर्यो, हेरिराख्नु पर्यो, यो खाएर हुन्छ कि त्यो खाएर हुन्छ कि कसरी हुन्छ मोटाउँछ भने हेरेर बस्नु पर्यो।
ए
अनि जुकाको दबाईहरू पनि धेरै धेरै खुवाइराख्नु पर्ने 2-2 महिनामा। राँगालाई त्यस्तो होइन रहेछ, एकचोटि खुवाएपछि लगभग 6-7 महिना 8 महिनालाई राम्रो हुँदो रहेछ कि
त्यही त, तपाईँको हिसाबमा चाहिँ सजिलो चाहिँ राँगै भयो,
राँगा। तर तान्न सकिँदैन, गाह्रो हुँदो रहेछ।
तर दुःख चाहिँ बाख्रामा चाहिँ दुःख चाहिँ गर्नुपर्छ, तर परिश्रमको फल मिठो हुन्छ भन्छ नि, त्यस्तो होइन।
मिठो हुन्छ।
अनि राजु भुजेलज्यूले चाहिँ बाख्राहरू राम्रो छन् भन्नुभएको छ है। अनि अर्को यहाँ को हुनुहुन्छ, यो चाहिँ नामै एकादेव थापाज्यूले चाहिँ गुड वर्क कङ्ग्रेचुलेसन भन्नुभएको छ। धेरैजनाले चाहिँ तपाईँलाई बधाई दिनुभएको छ, तपाईँको काम एकदम राम्रो लागेछ होइन।
Thank you, thank you.
अनि रन्जिमाज्यूले पनि नाइस भन्नुभएको छ। अनि रन्जिमाज्यूले नै हो मलाई सोध्नु भएको, यो कालो कालो फिडर डुड पाइन्छ कहाँ पाइन्छ भनेर।
यो चाहिँ पाइप फ्याक्ट्रीमा यहाँ हाम्रो औद्योगिक क्षेत्रभित्र छ। यहाँ हेटौँडामा चाहिँ अब आफ्नो आफ्नो ठाउँ अनुसारको हुन्छ होइन। यहाँ पाइप फ्याक्ट्री छ, उनीहरूको रिजेक्ट पाइप हो यो। उनीहरूलाई काम नलाग्ने, रियुज गर्न नमिल्ने पाइप चाहिँ हामीले त्यो पनि महँगो पर्दो रहेछ, धेरै नै महँगो छ त्यो पाइप।
है,
अनि ल्याएर फेरि चिरानमा लगेर चिराउनु पर्यो त्यसलाई, फेरि आधा गरेर अनि दुई साइडमा आफैले ब्लक गरिदिएको हो त्यो, बन्द पनि आफूले गर्ने।
तर मजाले ग्यारेन्टी हुन्छ नि त्यो त, अब केही हुँदैन
उनीहरूले त वाङ्ग पाइप मात्र दिएर पठाउँछ नि।
है।
अनि त्यहाँदेखिबाट गाडी भाडा तिरेर ल्याउनु पऱ्यो, ल्याएर कटिङ गराएर मिलाएर अनि ठोकेर राखेको हो त्यो
त्यही त, रन्जिमा ज्यूले चाहिँ यो कालो फिडर डुड पाइप कहाँबाट ल्याउनु भएको भनेर कमेन्ट गर्नुभएको थियो। अनि त्यसपछि फेरि पनि कमेन्ट गर्नुभएको थियो, कुनै कमेन्टको रिप्लाई छैन भनेर।
पाइप फ्याक्ट्री नै हो।
अब तपाईँ पनि बिजी, मेरो पनि सानो बच्चा छ है, अनि त्यही भएर भिडियो मार्फतै दिन खोजेको क्या मैले चाहिँ।
म त झन् त्यति साह्रो बोल्न पनि जान्दिनँ, यसो मिडियामा म आएको पनि छैन त्यति साह्रो। यो छोरीले कहिलेकाहीँ भिडियो बनाउने बनाउने भन्दा भन्दै हल्का फुल्का हो, मलाई पनि राम्रोसँग त कहाँ आउँछ र बोल्नलाई।
त्यही त, त्यही भएर हामीले चाहिँ यही भिडियो मार्फतै हजुरहरूलाई सबै क्वेसनकै एन्सर दिइरहेछौँ।
सबैलाई अझ पनि केही इच्छुक केही सोध्न मन लाग्छ भने सोद्धा हुन्छ, म भ्याएको बेलामा हेरेर उत्तर दिन्छु।
सोध्नु तपाईँलाई चाहिँ धेरैजनाले चाहिँ यो तपाईँको यो फर्म कहाँ हो, कुन ठाउँमा, कुन जिल्लामा?
हेटौँडा, मकवानपुर जिल्ला हेटौँडा 11 नम्बर वडा हो यो, उपमहानगरपालिका हो। यो ठाउँको नाम चाहिँ मिलन चोक भन्छ। म दुईवटा चोकको बिचमा पर्छु, शान्ति चोक र मिलन चोकको बिचमा पर्छु।
तर थाना भर्याङ यहाँभित्र आइसकेपछि तपाईँहरूले होइन अब यो मिलन चोक कहाँ हो भनेर सोध्यो भने चाहिँ ठ्याक्कै थाहा हुन्छ।
भन्नु
अनि त्यहाँबाट बाख्रा फार्म त त्यहीँबाट देखि नै हाल्नुहुन्छ हजुरहरूले।
यहाँ एउटा मस्जिद छ, मद्रासा हो हुन चाहिँ, मस्जिद बनाइराखेको उनीहरूले।
मस्जिद।
यो छ एउटा ठुलो भवन छ, त्यहाँ आएर सोद्धा त थाहा हुन्छ।
हजुरहरूलाई अब केही नयाँ नौलो जान्न मन छ भने हजुरहरू हाम्रो फार्म आएर भिजिट गरेर कसरी पाल्ने भनेर यसरी हेरेर होइन जान,
हुन्छ। अलिअलि मैले जानेको कुरा नि सिकाउँछु। मैले 3 वर्ष भयो पालेको, म पनि धेरै जान्ने त होइन होइन, आफूलाई थाहा भएको जति तपाईँसँग भएको टेक्निक मलाई दिनुहोस्, मसँग भएको टेक्निक तपाईँले लिनुहोस्, कसरी हुन्छ हामी पालेर राम्रोसँग प्रगति गर्दै जाउँ, अगाडि बढ्दै जाउँ।
हाम्रो फार्म गरेको टेक्निक पनि हेर्न सक्नुहुन्छ। त्यही त, राम्रो हुने त हो नि प्रगति। अनि हाम्रो कृष्ण चौलागाई हाम्रो मामा नै हुनुहुन्छ, उहाँले चाहिँ कस्तो प्रेमले पालेको भनेर भन्नुभएको छ कि। अनि
माया गर्छु मैले, सबैले चिन्छ मलाई राम्रोसँग। राँगाहरूले पनि जे होस् अँध्यारोमा गए पनि सुँगेर पनि पत्ता लगाउँछ कि तिनीहरूले मलाई।
योभन्दा पहिलाको पछिल्लो भिडियोमा पनि हेर्न सक्नुहुन्छ, मम्मीलाई कति माया गरिरहेको थियो नि राँगाहरूले, बाख्राहरूले, बच्चाहरूले, पाठापाठीले।
बाख्राले पनि बच्चाहरू पनि अहिले छोड्यो भने सबैले घेर्छ मलाई त।
अनि यो ब्याड बोय भन्ने ज्यूले चाहिँ अब आइडी नै ब्याड बोय रहेछ है, गाली गरेर चाहिँ नभन्नु होला, गजबको काम लाग्यो मलाई, मेरो यस्तै छ प्लानिङ रे के, पछिको प्लानिङ उहाँको नि यस्तै छ अरे।
र जसलाई इच्छुक लाग्छ, जसले पाल्न खोज्नु भएको छ चाहिँ यसरी सहरी एरियामा चाहिँ होइन कि अलिकति गाउँ पस्नुहोस् होइन, सके किन्नुहोस्, नसके भाडामा लिनुहोस्, जङ्गल नजिक भएको ठाउँ लिनुहोस्।
जङ्गल पनि नजिक।
म त यस्तो ठाउँमा बसेर मलाई कति धेरै गाह्रो छ घाँस पुर्याउन, पराल पुर्याउन। अब यस्तो दुवानी सामानहरू बाहिरबाट ल्याउन चाहिँ सजिलो छ मलाई होइन, तर घाँसको चाहिँ दुःख छ कि जग्गा धेरै छैन मसँग, सानो
बेच्ने पाठापाठीहरू चाहिँ हजुरको कति महिनाको छ भनेर सोध्नु पनि भएको छ।
मसँग हिजो भर्खर पनि पाएको छ होइन, पुसको 1 गतेदेखितिर पनि पाएको छ।
अनि मङ्सिरको 22-23 गते नि पाएको छ, मङ्सिरको 2-3 गते पाएको पनि छ। छानेर लान पाइन्छ, दुध छुट्याएकोहरू पठाउनु त हो नि। 2 महिनासम्म त खुवाउनै पऱ्यो दुध।
त्यही त।
भर्खर 1.5 महिना, 1 महिना, 2 महिनाको पनि छ।
योभन्दा पछिल्लो भिडियोमा हामी नम्बर पनि राखिदिएको छु, हजुरहरूले त्यसमै कन्ट्याक्ट गर्नुभयो।
त्यही नम्बरमा कन्ट्याक्ट गर्नुभयो हुन्छ, केही सोध्न मन लाग्यो भने फोन गर्दा हुन्छ, केही फरक पर्दैन।
धरमराज भट्टराईज्यूले भन्नुभएको के मलाई यो बाख्रा पालनको भिडियो बनाउँदा मम्मीलाई मात्र बोल्न लाउनु है बहिनी, मम्मीले सजिलो तरिकाबाट भन्नुहुन्छ भनेर भन्नुभएको थियो।
म झन् बोल्नै आउँदैन,
अनि
मलाई झन् म कहिले यसरी बाहिर ननिस्केको मान्छे, यतिकै पालेर घरायसी मान्छे म, केही थाहा छैन मलाई झन्।
अबिन पोखरेलज्यूले पनि कुन ठाउँमा हो भन्नुभएको थियो। अनि रवि बस्नेतज्यूले पनि कुन ठाउँमा हो भन्नुभएको थियो।
मकवानपुर जिल्ला हेटौडा उपमहानगरपालिका 11 नम्बर वडा हो।
अनि सुभाष कार्कीज्यूले चाहिँ ल बहिनी राम्रो छ, गुड ट्राई, अनि च्यानल मोनिटाइज भयो त भन्नुभएको छ है। च्यानल चाहिँ मोनिटाइज भएको छैन, हजुरहरूले सक्दो सपोर्ट गर्नु होला है। च्यानल चाहिँ मोनिटाइज भएको छैन मेरो, हुनेवालामा छ।
सबैले सेयर गर्नु, हेर्नु होइन, लाइक कमेन्ट के छ इच्छा लागेको, चित्त बुझेको नबुझेको भन्नुहोस्, लेख्नुहोस् होइन।
अनि धरमराज भट्टराईज्यूले नै म हाल कपिलवस्तुबाट हेर्दै आएको छु, साह्रै राम्रो भिडियो बनाउनुहुन्छ, खुसी लाग्छ भन्नुभएको छ।
मैले सुरु गर्ने बेलामा मलाई यसरी कसैको पनि थाहा थिएन, कसै जसले भिडियो हाले पनि यसरी पालेको छु राम्रो भएको छ मात्र भन्ने लेखा हुन्थ्यो नि त, देखिन्थ्यो नि त भिडियो हेर्दा। मलाई यसरी सबै कुरा यति टाइममा खाना खुवाउनु पर्छ थाहा थिएन, यसरी बच्चा पाउँछ यसरी स्याहार्नुपर्छ पनि थाहा थिएन। अलिअलि अलिअलि गर्दा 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 3 वर्षसम्म तै विषय लगभग जाने मैले अलिअलि भनौँ न। अझ मभन्दा कति धेरै जान्ने मान्छेहरू हुनुहुन्छ, आउनु, जान्नेले मलाई सिकाउनु, मैले जानेको कुरा म उहाँहरूलाई सिकाउँछु होइन।
मैले चाहिँ अहिले चाहिँ लाइट बालेँ है, मैले अघि नै लाइट बाल्नु पर्ने रहेछ। हेर्नुहोस् न कस्तो अँध्यारै भइसक्यो है भिडियो बनाउँदा बनाउँदा।
अँध्यारो भइसक्यो, भर्खर काम सकेको, अनि खोरमा थुनेर सबैलाई दुध खुवाउँदा
मम्मीको पनि काम, मेरो पनि बच्चा भर्खर स्कुलबाट आएको 5 बजे त आउँछ, 4 बजे 5 बजे।
धेरै बच्चा पाएको छ सबै बाख्राले, कोहीको 4वटा, कोहीको 3टा, कोहीको 2टा, अनि उसको बच्चा उतिर जान्छ, उसको बच्चा उतिर जान्छ, दुध खुवाउनु समाउनु पर्यो है।
सबैलाई दुध खुवाउनु पर्यो।
हेर्दा हेर्दै बेलुका हुन्छ, 3 बजीबाट सुरु गर्छु म काम।
तपाईँले हाम्रो अहिले फेरि दुईटा बोका बोका पायो होइन सेतीले?
नयाँ फेरि सेतीले दुईवटा बोका बोका पाएँ,
आफूले यसरी पालेर राम्रो हुँदा चाहिँ आफूलाई कस्तो लाग्दो रहेछ त
धेरै खुसी लाग्छ नि, के गर्नु, हेरेर भ्याउँदैन कहिले त।
है? त्यही त, मम्मीलाई पनि अब सधैँ अब सन्चो भइराख्ने पनि होइन, एज पनि भइसक्यो,
अहिले चाहिँ म अलि एज भएर हो कि के हो, अलिक गाह्रो भयो मलाई, हड्डीको खिएको समस्याले चाहिँ अलिक गाह्रो भयो।
हड्डी खिने समस्या भयो अहिले।
कतिवटा बाख्रा पठाइसकेँ मैले, 4वटा मान्छेलाई पाल्न पठाइसकेँ। के गर्नु, अदियामा उहाँहरूले पाल्नुहुन्छ, म बेला बेलामा जान्छु हेर्नलाई, अनि त्यहाँ कसरी राख्नु भएको छ हेर्नु भएको छ, सिकाइदिन्छु थाहा नभएको कुराहरू।
के अरे अधियामा।
अब उहाँहरूले राम्रो गर्नुभएको छ भने त्यहाँबाट पनि सिकेर आउँछु। ठुलो ठाउँ त छैन त्यहाँ पनि, बिचरा खोर धेरै छैन। अब अर्को दुइटा लान्छु भनिरहनु भएको छ, सेतो सेतो कलरको दुइटा।
मम्मी, हाम्रो मम्मीले चाहिँ अझै बढाउने सुरमै हुनुहुन्छ, अब जग्गा नपाएर हो यता वरपर, अब नजिक चाहियो नि, घर नजिक होइन।
नभएर हो, ठाउँ सानो छ। अब म वैशाखसम्म बढाउँदिनँ, जेठ असारदेखि फेरि बढाउँछु, किन भन्दा घाँस पाउँछ कि। अहिले चाहिँ घाँस सुक्ने बेला हो, जङ्गलमा घाँस झरिरहेको हुन्छ, पाउँदैन पनि। अब घाँस बन्द गर्छ, यो महिनाभरि मात्र आउन दिन्छ, यो पुस महिना होइन त, माघ लाग्न लाग्यो, अब माघदेखि त टक्क जङ्गल बन्द गरिदिन्छ। अनि खुवाउने के त, अब घाँस छैन।
है
अब त्यो के भन्छ, त्यो पोकामा बन्द भएर आउँछ नि त्यो घाँसलाई के भन्छ त्यसलाई भन्न आएन मलाई, गुन्द्रुक जस्तो बनाएर राखेको हुन्छ, गुन्द्रुक जस्तो हुन्छ कि, यत्रो यत्रो प्याकेट प्याकेट पाइन्छ, त्यसको नामै भन्न सकिनँ मैले।
बुझ्नुहुन्छ नि अब उहाँहरूले बुझ्नु भइसक्यो होला होइन।
त्यो ल्याएर खुवाएर हेरेको, त्यो पनि मिठो लागेन, तिनीहरूले खान मानेन कि, बरु पराल र भुसा खान्छ, त्यो खाँदैन।
खान्छ होइन।
अनि बरु त्योभन्दा राम्रो बरु घाँस पाएसम्म घाँसै खुवाउँछु। अब घाँस नपाएपछि चाहिँ खसी ठुल्ठुलो भएको जति छानेर बेचेर पठाइदिन्छु, माउ चाहिँ अदियामा पाल्न पठाइदिन्छु। अनि जेठ असार लगाएपछि जङ्गलमा घाँस खुल्न साथै फेरि गुटुङटुङ खसी किनेर ल्याउने हो पाल्नलाई।
हाम्रो चाहिँ धेरै जस्तो चाहिँ है जङ्गल चाहिँ धेरै बन्द गरिरहेको छ यतातिरको मान्छेहरूले, के अरे दाउरा दाउरा काट्दो रहेछ।
यो डाङडुङ्गे वनमा चाहिँ सबभन्दा चित्त नबुझेको कुरा चाहिँ घाँस काट्नेलाई चाहिँ उनीहरूले रोक्न नहुने थियो, यो चाहिँ मलाई अचम्म लाग्छ कि घाँस चाहिँ किन रोक लाउँछ तिनीहरूले, दाउरा लानेलाई रोक लगाउनु बरु होइन, चेक गर्नु, किन भन्दा दुई चारवटा दुई चारवटा पालेर त्यहीबाट बढाउँछु काम, अरू केही हुँदैन।
चेक गर्ने नि बरु होइन।
अब बुढाहरू कता कता काम गर्न गए पनि बुढीहरू घरमा बसेर आइमे मान्छेले केही न केही अगाडि बढाउँ भनेर गरे हुन्छ, जङ्गल ढ्याप्प बन्द गरिदिन्छ, अनि घाँस खुवाउन पाउँदैन, खुरुखुरु सबै लगेर बेचिदिन्छ।
हाम्रो चाहिँ यो हेटौडा थाना भर्याङको यो डाङडुङ्गे जङ्गल चाहिँ धेरै जस्तो बन्द हुन्छ क्या।
डाङडुङ्गे जङ्गल चाहिँ बन्द गर्छ क्या काट्ने।
हाम्रो चाहिँ यो नजिकको जङ्गल चाहिँ धेरै जस्तो बन्द हुन्छ अनि हामीलाई धेरै गाह्रो पर्छ कि बाख्रा पालन गर्ने।
अब घाँस लिएर जान पाउने, घाँस लिएर जान पाउने मात्र राम्रोसँग ल्याउनु दियो भनेदेखि त पाल्छु क्या मैले मजाले।
हाम्रो यो थाना भर्याङ एरियामा फेरि धेरै छ बाख्रा पालन गर्ने आइमे मान्छेहरू होइन।
छ नि मेरो साथीहरू छ 4-5 जना,
यस्तो धेरै चाहिँ होइन, जे होस् तिन चारवटा तिन चारवटा सबैको घरमा छ है।
4-5वटा सबैले पालेको छ।
अनि यसरी यतातिरको जङ्गल चाहिँ बन्द नगर्नु होला, बरु त्यस्तै शङ्का लाग्छ भने एउटा पालेदाई राखेर होइन, गार्ड राखेर बरु घाँस चेक गर्ने।
चेक गर्नु नि बरु। छ, गार्ड पनि छ।
राखेको छ, खनपाली राखेको छ, दुईजना छ अरे गार्ड। म गएको बेलामा अहिलेसम्म भेटेको छैन। त्यो हाम्रो घाँस काट्ने दाइले चाहिँ करायो भन्छ।
ए
अब अहिले त मैले यो हात दुखेर अलिक जान सकेको छैन, नत्र म पनि ल्याउँछु बोकेर।
अब अरू मान्छेहरूलाई पनि अब राम्रै भएको रुखहरू पनि नकाटिदिनु भन्न अनुरोध गर्छौँ हामी चाहिँ। जङ्गल किन विनाश गर्नु होइन, भइरहेको राम्रो अब जङ्गलले हो हामीलाई हावा दिने होइन, अक्सिजन दिने।
त्यही त। कोही कोहीले दाउरा ठुल्ठुलो मुढाहरू काटेर ल्याउनाले गर्दामा हामी जस्तो मान्छेलाई चाहिँ पिसियो कि हामीले घाँस ल्याएर खुवाउनु पाएन बाख्रालाई, बाख्रा बेच्नु पर्ने एकदम अवस्थामा पुग्यौँ हामी।
पिसियो त्यही त अवस्थामा पुगिन्छ। अनि
पालिरहेको चिज कति माया लाग्छ पठाउनलाई, त्यो पाल्न पठाएको त म जान्छु भेट्नलाई, कस्तो याद आउँछ मलाई।
हो नि, बाख्राले पनि चिन्छ कि फेरि है।
कहाँदेखि चिन्छ।
ल आजको लागि चाहिँ हाम्रो भिडियो यति नै हुनेछ है।
यति नै हवस् त, सबैजनाले लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
अब रात पनि पर्यो, अब हामी चाहिँ भिडियो यहीँ इन्डिङ गर्छौँ। भिडियो यति नै हुन्छ सबैजनाले।
आमा छोरी सँगै अगाडि आएको छौँ है, सेम टु सेम ठाउँ छौँ हामी दुईजना।
मेरो चाहिँ एउटा कोठी मात्रै छैन, नत्र म चाहिँ यसो मम्मी जस्तै छु, तर मभन्दा अझै राम्री हुनुहुन्छ हाम्रो मम्मी चाहिँ।
कार्बन कपी।
आजको लागि यति नै हुन्छ। ल बाई बाई।
यस्तो खोरको ड्रेसमा केही नगरिकन आएको छु, तैपनि त्यसो भन्ने मलाई।
राम्री हुनुहुन्छ मेरो मम्मी भनेको नि।
बाई बाई।
बाई बाई, अर्को भिडियो फेरि चाँडै लिएर आउनेछौँ।